कृष्ण कृपा श्रीमूर्ति अभय चरणारविन्द भक्ति वेदान्त स्वामी श्रील प्रभुपादजीले। श्रील प्रभुपाद की। मैत्रेय महामुनि मैत्रेयले उवाच भन्नुभयो, स उहाँ अर्थात् कर्दम उग्र धनुवन हे योद्धा विदुर यत यति एव नै आवभासे भन्नुभयो, आसित हुनुभयो, च तथा तृष्णिम मौन अरविन्दनाभम भगवान विष्णु जसको नाभि कमल जस्तो छ, धिया विचारद्वारा उपगृहन समात्दै स्मित शोभितेन आफ्नो मुस्कानद्वारा सुशोभित मुखेन आफ्नो मुखमण्डलद्वारा चेतः मन लुलुभे मोहित हुनुभयो, देवहुत्या देवहूतिको। अनुवाद यस प्रकार छ। श्री मैत्रेयले भन्नुभयो, हे महायोद्धा विदुर, कर्दम मुनिले यति भनेर आफ्ना आराध्य कमलनाभ भगवानको स्मरण गर्दै मौन रहनुभयो। जब उहाँ मौनपूर्वक मुस्कुराउनुभयो, उहाँको मुखमण्डलले देवहूतिको मनलाई आकर्षित गर्यो, जसले महामुनिको चिन्तन गर्न थालिन्। हजुरहरू पनि दोहोऱ्याउनु होला। श्री मैत्रेयले भन्नुभयो, हे महायोद्धा विदुर, कर्दम मुनिले यति भनेर आफ्ना आराध्य कमलनाभ भगवानको स्मरण गर्दै मौन रहनुभयो। जब उहाँ मौनपूर्वक मुस्कुराउनुभयो, उहाँको मुखमण्डलले देवहूतिको मनलाई आकर्षित गर्यो, जसले महामुनिको चिन्तन गर्न थालिन्। सुन्नुहोस् है, लभ स्टोरी छ। तात्पर्य प्रभुपादजीले के भन्नुहुन्छ त यसमा? यहाँ कर्दम मुनि पूर्ण रूपले कृष्ण भावनामा लीन हुनुहुन्थ्यो जस्तो देखिन्छ, किनकि मौन रहने बित्तिकै उहाँले भगवान विष्णुको स्मरण गर्न थाल्नु भएको थियो। यो नै कृष्ण भावनामृतको विधि हो। शुद्ध भक्तहरू भगवान कृष्णमा कतिसम्म लीन हुन्छन् भने उनीहरूका अन्य कुनै कार्य नै हुँदैनन्। यद्यपि बाहिरी रूपले उनीहरूको अरू नै केही सोचिरहेका वा गरिरहेका जस्ता देखिए तापनि उनीहरू सधैँ कृष्णमै तन्मय रहन्छन्। यस्तो कृष्ण भावना भावित व्यक्तिको मुस्कान कति आकर्षक छ भने केवल आफ्नो मुस्कानद्वारा नै उसले अनेकौं प्रशंसक, अनुयायी तथा शिष्यहरूको मन जितिदिन्छ। ओम ज्ञानतिमिरन्धस्य ज्ञानाञ्जनशलाकया चक्षुरुन्मीलितं येन तस्मै श्री गुरुवे नमः। श्री चैतन्य मनोभीष्टं स्थापितं येन भूतले स्वयं रूप कदा मह्यं ददाति स्वपदान्तिकं। वन्देहं श्री गुरु श्रीयुतपदकमलं श्री गुरुन् वैष्णवांश श्रीरूपं साग्रजातं सगण रघुनाथं वितं तं सजीवं साद्वैतं सावधूतं परिजनसहितं कृष्ण चैतन्यदेवं श्री राधा कृष्ण पादान् सगण ललिता श्री विशाखान्वितांश। हे कृष्ण करुणा सिन्धु दीनबन्धु जगत्पते गोपेश गोपिका कान्त राधाकान्त नमस्तुते। तप्त काञ्चन गौराङ्गी राधे वृन्दावनेश्वरी वृषभानुसुते देवी प्रणमामि हरिप्रिया। वाञ्छाकल्पतरुभ्यश्च कृपा सिन्धुभ्येव च पतितानां पावनेभ्यो वैष्णवेभ्यो नमो नमः। नमो विष्णुपदाय कृष्णप्रेष्ठाय भूतले श्रीमते भक्तिवेदान्त स्वामी निति नामिने। नमस्ते सरस्वती देवे गौरवाणी प्रचारिणी निर्विशेष शून्यवादी पाश्चात्य देशतारिणी। जय श्री कृष्ण चैतन्य प्रभु नित्यानंद श्री अद्वैत गदाधर श्रीवासादि गौर भक्तवृंद। हरे कृष्णा हरे कृष्णा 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 हरे हरे, हरे राम हरे राम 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 हरे हरे।
शरीर छोड्ने बेलामा यसरी गला अवरुद्ध भयो भने यहाँ प्रार्थना कस्तो राम्रो, धेरै प्रार्थनाहरू छन्। मुकुन्दमाला स्तोत्रमा पनि सुन्दर प्रार्थनाहरू छन्। यदि मर्ने बेलामा तपाईँले कुनै विशेष प्रार्थना गर्नु छ भने मुकुन्दमाला स्तोत्रको प्रार्थनाहरू पनि छन्। त्यसै यो कण्ठ अवरुद्ध भयो भने के गर्नै सक्दैन मान्छे, भगवान नाम उच्चारण गर्न पनि सक्दैन, भक्तहरूलाई बोलाउन पनि सक्दैन। त्यसैले कण्ठ अवरुद्ध हुनुभन्दा पहिल्यै भगवानको स्मृति यति राख्नु पर्यो कि भित्रबाट भगवानको स्मृति हुन पाइरहोस्। कण्ठले गर्न नसके नि भित्र हृदयबाट गर्न सकोस्। म यो अहिले प्रार्थना गर्दाखेरि सोच्दै थिएँ, जुन यो प्रार्थना गर्छौँ नि, यो प्रार्थना गर्दाखेरि मेरो बुद्धि विवेक केही पनि छैन, त्यसैले गुरु परम्परा केही न केही मलाई बुद्धि दिनुहोस् अनि भागवत सुन्न पनि पाइयोस्, सुनाउन पनि पाइयोस् भनेर। अनि जब यो हामी भागवतमको या कुनै पनि प्रार्थनाहरू गर्छौँ नि, वक्तासँगै श्रोताले पनि प्रार्थना उत्तिकै गर्नुपर्ने हुन्छ। पहिला हामी के गर्थ्यौँ, वक्ताको उसको काम हो, उसले प्रार्थना गर्दै गर्छ, हामी त सुन्ने हो। होइन रहेछ, यस्तो के रहेछ, वक्ताले भनेको कुरा मेरो कानमा पनि राम्रोसँग चिरोस्, हृदयमा त्यसले स्पर्श गरोस् भनेर श्रोताले पनि सेम प्रार्थना हुन्छ, दुइटै प्रार्थना। अनि हामीलाई चाहिँ श्रद्धेय रूपेश्वर गौर प्रभुले सुनाउनु भएको छ। अनि म यहाँ प्रार्थना गरिरहेको छु, उनीहरू चाहिँ यसो हेरेर बसिरहेको छ, ठुलो ठुलो प्रार्थना गर न, सबैको सामूहिक प्रार्थना हुन्छ, कृष्ण भावना सबैको सामूहिक प्रार्थना हुन्छ। र यहाँ जुन आजको श्लोक छ, कसले कसलाई सुनाउँदै हुनुहुन्छ? यो जति पनि प्रसङ्ग छ नि, यो मैत्रेयले विदुरलाई सुनाइरहनु भएको छ। कुन ठाउँमा बसेर? हरिद्वार। उता बद्रीनाथ त को जानुभयो त्योभन्दा पहिल्यै? श्रद्धेय आदित्यनाथ प्रभु जानुभयो। यो जब विदुरजीसँग भेट भएर मैत्रेय मुनि कहाँ भेट गराउनु भयो, तिमी गएर मैत्रेयलाई भेटा भन्नुभयो। कसले भन्नुभएको थियो? उद्धवजी। उद्धवजी कहाँ जानुभयो? बद्रिकाश्रम। किनकि उहाँको प्रिचिङको लागि उहाँलाई दिएको सेन्टर कहाँ थियो? बद्रिकाश्रम। मैत्रेय मुनिलाई दिएको सेन्टर कहाँ थियो? हरिद्वार। तिमी फलानु सेन्टरमा गएर ट्रेनिङ ल्याऊ भनेर हरिद्वार सेन्टर, इस्कन हरिद्वारमा ट्रेनिङ दिनुभयो। अनि इस्कन बद्रीनाथमा को जानुभयो? उद्धवजी जानुभयो। उद्धवजीले इस्कन बद्रीनाथमा गएर त्यहाँ तीर्थयात्रीहरूलाई सेवा गर्नको लागि भगवान नरनारायण मुनिहरू कहाँ भेट्न त्यहाँ निस्किनु भयो। र त्यहाँ भगवान्ले स्वयं कृष्णले पठाउनु भएको छ दुइटालाई, किन दुइटै सँगै सुन्दै हुन्थ्यो भागवतम, भगवान्को मुखारविन्दबाट सुन्नुभएको थियो। अब अहिले के भन्दै हुनुहुन्छ, कर्दम मुनिको बारेमा यो सबै सुन्दाखेरि के लाग्छ, ए कस्तो गृहस्थको पुरै वर्णन रहेछ। धेरै प्रसङ्ग आउँछ नि हामीहरूलाई पनि, कहिलेकाहीँ गृहस्थलाई खुसी पनि लाग्छ, ब्रह्मचारीलाई रिस पनि उठ्छ, के हो यो? तर यो न गृहस्थ न ब्रह्मचारी केही पनि छैन। नाहं विप्रो न नरपति नापि वैश्यो न शूद्रो। हामी ब्रह्मचारी गृहस्थ वानप्रस्थ सन्यास हुँदै होइन, यो पनि पढिरहेछौँ। यहाँ गृहस्थ र ब्रह्मचारीको बारेमा छँदै छैन। यहाँ के को बारेमा छ यो? यो पूर्ण रूपमा भगवानमा शरणागतको बारेमा मात्रै छ। अझ भन्यो भने वानप्रस्थको कसरी तयारी गर्ने भन्ने वर्णन मात्रै हो। हेर्ने हो भने त भागवतम त पुरै गृहस्थको बारेमा वर्णन छ नि, छैन? सबै गृहस्थहरूको वर्णन छ। तर कुनै पनि गृहस्थलाई चाहिँ के अरे घरमा बसिरहनलाई काहीँ पनि उपदेश छैन। यहाँ पहिलो किन मुस्कुराउनु भएको थाहा छ? यहाँ किन मुस्कुराउनु भयो भने त्योभन्दा अगाडि शर्त राख्नु भएको छ। के शर्त राख्नु भएको छ? अतः म एउटा शर्तमा यी सती कन्यालाई आफ्नी पत्नीको रूपमा स्वीकार गर्नेछु, जस अन्तर्गत जब यिनले मेरो वीर्य धारण गर्नेछिन् तब म परमसिद्ध पुरुषहरूले जसरी भक्तियोग स्वीकार गर्नेछु। कुन योग स्वीकार गर्छु? यो विधि भगवान विष्णुद्वारा बताएको हो र यो दोष रहेछ। कसले भन्दै हुनुहुन्छ? कर्दम मुनिले भन्दै हुनुहुन्छ, सुरुमै बिहे त गर्ने हो तर यो शर्तमा, यति दाइजो दिने भयो भने अनि यस्तो यस्तो गऱ्यो भने चाहिँ जान्छौँ, एउटा कार अनि त्यसपछि घर अनि जग्गा अनि के अरे विदेशको पिआर यस्तो यस्तो दियो भने चाहिँ बिहे गर्छु भन्थ्यो नि अहिले। तर कर्दम मुनिले के भन्दै हुनुहुन्छ, मलाई चाहिँ म बिहे त गर्छु तिम्रो छोरीसँग, तर एउटा शर्तमा ससुराबा। कुन शर्तमा? कि जब उसले छोरा प्राप्त गर्छन् त्यसपछि म के गर्छु, भक्ति गर्न जान्छु। त्यो वानप्रस्थको लागि चाहिँ यहाँ उहाँले के गर्दै हुनुहुन्छ? प्रस्ताव गर्दै हुनुहुन्छ। त्यसैले मुस्कुराउँदै हुनुहुन्छ, ठिक छ, स्वीकार गर्यो, अब मैले के गर्ने पाएँ, गृहस्थ जीवनमा जान्छु, त्यहाँबाट भगवान स्वयं आउनुहुन्छ, भगवानको प्रकट्य हुन्छ, म के गर्छु, म वानप्रस्थ जान्छु। किनकि घरमा नयाँ प्रचारक त आइसक्नुभयो नि। को आउनुभयो नयाँ प्रचारक? कपिलदेव स्वयं भगवान आउनुहुन्छ। भगवान घरमा आउनुभयो प्रचारक भने, भगवान आउनुभयो भने त भक्तको के काम त्यहाँ? भक्तले प्रचार गर्न बाहिर जानुभयो। हामी जस्तै मन्दिरमा भगवान आउनुभएको छ, हामी मन्दिरमै बस्ने भने के गर्छौँ? बाहिर जान्छौँ प्रचार गर्न। त्यस्तै यो सिकाउनु भएको एउटा। अर्को योभन्दा महत्त्वपूर्ण अर्को के छ? यो भगवानको अनुकूलको लागि जे छ त्यही गर्ने हो। कृष्ण भावना भनेको म त ब्रह्मचारी हो, म अलिकति यसो गर्छु, म माताजीहरूसँग बोल्दै बोल्दिनँ, म त थोरै दुध मात्रै खान्छु, यस्तो मलाई सात्विक आहार चाहिन्छ, भाडमै चढो सब। यो कृष्ण भावना होइन। त्यो के हो? वर्णाश्रम, सामान्य ब्रह्मचारी, गृहस्थ, वानप्रस्थ, सन्यास, कृष्ण भावना भावित बिनाको वर्णाश्रम हो त्यो। कृष्ण भावना सहितको वर्णाश्रममा के हुन्छ? दैवी वर्णाश्रम भनेर प्रभुपादले बताउनु भएको छ। अनुकूलस्य संकल्प प्रतिकूलस्य वर्जनम रक्षेति इति विश्वासो गोप्तित्वै वर्णम तथा आत्मनिक्षेप कार्पण्य षड्विधि शरणागति। बस त्यति हो। यसको उद्देश्यमा अनुकूलस्य संकल्प, भगवानको अनुकूलको लागि र गुरुको प्रसन्नताको लागि जे अनुकूल हुन्छ गरिदिन्छ, बस सक्यो। हिजो श्रद्धेय पत्री प्रभुजीले एउटा कथा सुनाउँदै हुनुहुन्थ्यो। लक्ष्मी र रामानुजाचार्यको शिष्य धनुर्दास हो कि वेङ्कट हो, आफ्नो गरिब छन्, एकदम गरिब थिए। जहाँसम्म लाग्छ लक्ष्मी र वेङ्कटिया कोही हुनुपर्ला होइन। श्रीरङ्गममा जब रामानुजाचार्य आफ्नो घरमा आउने कुरा भयो, रामानुजाचार्यलाई घरमा बोलाएर भोजन खुवाउने इच्छा गर्नुभयो। त्यसपछि लक्ष्मी चाहिँ एकदम सती स्त्री थिइन्, श्रीमानको लागि एकदमै जे पनि गर्न तयार सेवा। पछि अब स्वयं रामानुजाचार्य आफ्नो घरमा आउँदै हुनुहुन्छ भोजन खुवाउनलाई, आफूसँग केही पनि छैन, गरिब छ। अनि उहाँले लक्ष्मीले सोच्नुभयो, अब नाम केही फरक पर्न सक्दैन, मैले जानिन्छ वेङ्कट हो। अनि हे पतिदेव, हामीसँग त सम्पत्ति छैन, अब म के गर्ने? अब पति आफै तनावमा छ, छँदै छैन सम्पत्ति, गुरुदेव आउँदै हुनुहुन्छ, त्यो पनि आचार्य, स्वयं रामानुजाचार्य आउँदै हुनुहुन्छ। अनि त्यसपछि उहाँले सोच्नुहुन्छ, पहिलादेखि नै त्यो धनी व्यक्तिले मलाई के को प्रस्ताव गरेको थियो, म अति सुन्दर, फेरि लक्ष्मी यति सुन्दर, लक्ष्मीले के गर्नुभयो भने ठिक छ, त्यो धनी व्यक्तिले मलाई पहिल्यैदेखि प्रस्ताव गरेको थियो, तर म मेरो के हो, पतिको निम्ति सती थिएँ म, त्यसैले मैले कहिले पनि उसको कोही अनुहार रूप हेर्न चाहिनँ, उसको धन सम्पत्ति लिन चाहिनँ, उसले मलाई भोग गर्छ भन्दाखेरि कहिले पनि म हामीलाई अस्वीकार गरौँ। उहाँले के सोच्नुभयो भने यदि मेरो पतिदेव प्रसन्न हुनुहुन्छ, यदि मेरो गुरुदेव प्रसन्न हुनुहुन्छ, भगवान प्रसन्न हुनुहुन्छ भने म जान्छु भनेर श्रीमानलाई पनि नसोधिकन कहाँ जानुभयो? त्यो धनी व्यक्ति कहाँ पुग्नुभयो। सुन्नुहोस् न, भोलि मेरो घरमा को आउँदै हुनुहुन्छ? स्वयं रामानुजाचार्य आउँदै हुनुहुन्छ। तपाईँले पहिलादेखि नै मलाई भन्नुभएको थियो, तिमी यति सुन्दरी छौ, तिमी मसँग आऊ, तिमीलाई सबै सम्पत्ति दिन्छु, तिमी जति माग्छौ त्यो दिन्छु। उहाँले भन्नुभयो, मेरो गुरुदेव आउँदै हुनुहुन्छ, तिमी मेरो तन मन जति पनि युज गर, तर मेरो भोलि गुरुलाई चाहिँ प्रसन्न पार्नको लागि मलाई सम्पत्ति देऊ न, पहिला सम्पत्ति देऊ, म उहाँलाई सेवा गर्छु, त्यसपछि आउँछु। उसले पनि मौका छोप्यो, हो यस्तो सुन्दरी लक्ष्मीलाई मैले पहिलादेखि सोचेको थिएँ, एक न एक दिन यो आउँछ, गरिबीको कारण यो म कहाँ आउँछ भन्ने मलाई विश्वास थियो। त्यसपछि लक्ष्मीले भन्नुभयो ठिक छ, मलाई सम्पत्ति दियो भनेर सबै सम्पत्ति जे जे छ गुरुलाई स्वागत गर्नलाई, भिभिआइपी स्वागत गर्नलाई सबै सामग्री तयार गर्नुभयो। त्यसपछि घरमा लिएर पतिदेवलाई भन्नुभयो, हेर्नुहोस् पतिदेव, सबै सम्पत्ति मैले ल्याएको छु, ल गुरुदेवको लागि प्रसन्नताको लागि यहाँ पुरा फिस्ट, वैष्णव भोजन, अनि उहाँका शिष्यहरूको लागि सेवा, गुरुदेवलाई आभूषण सबै दान गहना सबै आइसक्यो। अनि त्यसपछि पतिले सोध्नुहुन्छ, पति तिमीले कहाँबाट ल्यायो सम्पत्ति? उहाँले भन्नुहुन्छ, पतिदेव तपाईँसँग झुटा त के बोल्नु, म गुरुको प्रसन्न पार्नको लागि तपाईँले प्रसन्न पार्न सम्पत्ति थिएन, त्यसैले मैले के गरेँ, त्यो धनी व्यक्तिसँग यो अप्रोच राखेँ मैले, अनि उसले सम्पत्ति दिएको छ, पछि उसले मलाई भनेको छ तिम्रो त्यो सबै गुरुले प्रसन्न भइसकेपछि म कहाँ भनेको छ, म के गरौँ भन्दाखेरि श्रीमानले पनि हुन्छ हुन्छ, यदि गुरु प्रसन्न हुन्छ भने ठिक छ, तिमीलाई पनि त्याग गर्न तयार छु, मलाई पनि त्याग गर्न तयार छु। अहिले यसो भन्नुहोस् त, ब्राह्मण श्रीमान पनि कट, त्यो धनी मान्छे पनि कट, गुरु पनि चेट, केही बाँकी रहँदैन कलियुगमा। त्यसैले सबै यो उदाहरण पब्लिकमा खासै दिइँदैन, तर यो प्रसङ्गवश किन बुझ्दैछु नि, यसको सार फरक छ। कलियुगमा अहिले यो सुनाउने व्यक्तिलाई पनि गाह्रो छ, सुनाउनु पनि सजिलो छैन यो प्रसङ्ग। तर पछि गएर श्रीमान र श्रीमतीले सेवा गर्नुहुन्छ, रामानुज आचार्य हुनुहुन्छ, कस्तो प्रसन्न हुनुहुन्छ। अनि सबै कार्यक्रम सकेपछि रामानुज आचार्य कहाँ उहाँहरूले जानुहुन्छ र भेट्नुहुन्छ, गुरुदेव हजुर प्रसन्न हुनुहुन्छ? म एकदम प्रसन्न छु, यति प्रसन्न छु कि तिमीहरूले यसो गर्यो कसरी? तिमीहरूसँग थिएन सम्पत्ति, मलाई थाहा छ, तिमीहरूसँग जे दिन्छौ म त्यो स्वीकार गर्छु भनेर गएको। म यति प्रसन्न भयो कि मेरा चेलाहरू त अहिलेसम्म गुणगान गाइरहेका छन् तिमीहरू। अब गुरुसँग कसरी झुटा बोल्नु फेरि? त्यही गुरुको प्रसन्नताको लागि सबै काम गरेको, त्यही गुरुसँग किन झुटा बोल्नु? अनि के भन्नुहुन्छ लक्ष्मी र वेङ्कटले, हे गुरुदेव यस्तो यस्तो प्रसङ्ग भएको थियो, हामीसँग सम्पत्ति थिएन, मेरो पत्नी गएर त्यो व्यापारी कहाँ गएर व्यापारीबाट सम्पत्ति लिएर अनि हजुरको लागि सेवा गरेको। किन किन प्रकारेन अनुकूलस्य सङ्कल्प, हजुरलाई प्रसन्न पार्नलाई अनुकूल हुनलाई हामीले सङ्कल्प गरिदियौँ। के गरौँ गुरुदेव, गल्ती गऱ्यौँ, अब के गरौँ भन्दाखेरि गुरुले भन्नुभयो ठिक छ जाऊ। हामी भाइ कस्तो गुरु होला हेर, जाऊ भन्छ। गुरुले के भन्नुहुन्छ, जाऊ तर यसो गर न, ल यो मेरो महाप्रसाद, मैले मुखमा राखेको महाप्रसाद उसलाई दिदियो। कसलाई? व्यापारीलाई। तिमी त्यो व्यक्ति जानुभन्दा पहिला उसलाई के भन, पहिला यो महाप्रसाद तिमी खाऊ, त्यसपछि उसलाई महाप्रसाद दिनुहुन्छ रामानुज आचार्यले। अनि लक्ष्मी देवी जानुहुन्छ, त्यहाँ गएर त्यो व्यापारीलाई पहिला प्रसाद खुवाउनुहुन्छ, त्यहाँबाट गुरुदेवले दिनुभएको महाप्रसाद लिनुहोस्। जब महाप्रसाद खान्छ नि व्यापारीले, यसको 360 डिग्री घुम्छ, 360 डिग्री घुम्छ, उसलाई त्यो ग्लानि हुन्छ एक प्रकारको, यस्तो ग्लानि हुन्छ, यस्तो पीडा हुन्छ। उसले भन्छ तपाईँ साक्षात लक्ष्मी देवी हुनुहुन्छ, तपाईँ लक्ष्मी मात्रै होइन, विष्णुकी पत्नी लक्ष्मी देवी समान तपाईँ हुनुहुन्छ, तपाईँ माता, तपाईँमाथि मैले यस्तो सोच कसरी आयो, मलाई माफ गर्नुहोस् भनेर लक्ष्मी देवीको चरणमा दण्डवत प्रणाम गर्नुहुन्छ। अनि त्यसपछि लक्ष्मी देवी सँगै कहाँ जानुहुन्छ? लक्ष्मी देवीको पति वेङ्कट कहाँ जानुहुन्छ, अनि वेङ्कटलाई पनि माफ माग्नुहुन्छ। वृद्धाचार्य, ओके, वृद्धाचार्य कहाँ जानुहुन्छ। अनि त्यसपछि उहाँहरू दुइटै सँगै कहाँ जानुहुन्छ? फेरि रामानुज आचार्य कहाँ जानुहुन्छ। रामानुज आचार्य कहाँ गएर के गर्नुहुन्छ? त्यो व्यापारी रामानुज आचार्यको शिष्य बन्नुहुन्छ। अनि रामानुज आचार्यको सेवा गर्नुहुन्छ र प्रचार गर्नुहुन्छ। फेरि रामानुज आचार्यले के भन्नुहुन्छ, हेर लक्ष्मी, तिमीले यति मेहनत गरिरहेका छौ, तिमीलाई सम्पत्ति उसले यो व्यापारीबाट तिमीलाई जति चाहिन्छ त्यति सम्पत्ति उसले दिन्छ, तिमी उसलाई माग्दै गर भन्दाखेरि लक्ष्मी देवीले के भन्नुहुन्छ, गुरुदेव त्यो सम्पत्ति मेरो भोकको लागि मागेको र मैले कसको लागि मागेको हो? गुरुको सेवाको लागि, गुरुको सेवाको लागि मैले त्यो मागेको हो। अब मलाई आफूलाई भोग गर्नलाई मलाई केही पनि चाहिँदैन, म लिँदिनँ व्यापारीबाट एक रुपियाँ पनि लिँदिनँ, तपाईँको सेवाको लागि मात्रै उसँग मैले त्यो मागेको थिएँ, अब यसले पुरै सम्पत्ति दिए पनि म लिँदिनँ, तपाईँको शिष्य हो, तपाईँको सेवामा लाउनुहोस्। अनुकूलस्य सङ्कल्प। अनि यस्तो अनुकूल सङ्कल्प गर्ने बित्तिकै भगवान पनि मेनिफेस्ट हुन्छ कि। हामी यति नीति नियम बाउन्ड्री बनाउँछौँ कि यो नेपालको संविधान, यो बोर्डरको संविधान, यो देशको संविधान, यो समाजको रीतिथिति, यी समाजका रीतिथितिमा बस्दाखेरि कोही भक्ति हुँदैन। यसलाई के भन्छ? सामाजिक व्यवस्था, धार्मिक सुव्यवस्था मात्रै हुन्छ, भक्ति हुँदै हुँदैन। भक्ति के हो? अनुकूल सङ्कल्प, भगवान र गुरुदेवको अनुकूलको लागि सङ्कल्प गर्ने हो। त्यसमा सामाजिक व्यवस्थामा उथलपुथल आउँछ। कसको आएको छैन? द्रौपदीको आएको छैन? आएको छ। सबरीको आएको छैन? आएको छ। अनि तपाईँ हरेक क्षेत्रमा हेर्नुहोस्, जुनसुकै पाण्डवहरू आएको छैन? आएको छ। सबैको आएको छ, नआएको होइन। त्यति मात्रै होइन, तपाईँ रामायणमा हेर्नुहोस्, रामायणमा उथलपुथल छ। सामाजिक व्यवस्था त भताभुङ्ग हुन्छ त्यहाँ। किन थाहा छ? यो सामाजिक व्यवस्थामा बसेर यो संसारमा बस्नलाई मात्रै हो, यो संसारबाट बाहिर निस्किने भने उथलपुथल हुन्छ। तपाईँ के अरे त्यो उसको पिपलको रुख उखेल्न चाहनुहुन्छ भने त्यहाँ वरिपरिका कैयौँ वृक्षहरू ढल्छन्। उखेल्ने नै हो भने, यो हाम्रो यो जरा उखेल्ने हो भने हामीले वरिपरि राखेका जति पनि अनर्थ छन् सबै उखेलिन्छ। हाम्रो मनमा राखेका जति पनि भावना छन् सबै उखेलिन्छ। अस्ति आदित्यनाथ प्रभुले बताउँदै हुनुहुन्थ्यो नि, हो सायद यो के अरे माथि भेट भयो, सबैको नराम्रो कुराहरू देखियो एकअर्काको, सबैको नराम्रो देख्दाखेरि त तैँले पनि यस्तो गल्ती गरेको रहेछस्, मलाई किन भनिस्, मैले पनि यति गल्ती गरिरहेको छु, तँलाई मैले भनिनँ। हाम्रो सबै अनर्थहरू लुकाएर राखेका छन् सबै।
अनि त्यो अनर्थहरू सबै निस्किनेवाला छन्। अनि अनुकूलस्य सङ्कल्प प्रतिकूलस्य वर्जनम। अनुकूलस्य सङ्कल्पमा कसले गर्नुभयो एउटा उदाहरण दिनुहोस् त शास्त्रबाट। भगवानको अनुकूललाई सबै गरिदियो। विभीषणको उनीहरूको फरक छ। अनुकूलस्य सबै सङ्कल्प चाहिँ सबै कुरा नै अर्पण गरेको अम्बरीश महाराज। अम्बरीश महाराज चाहिँ अनुकूलस्य सङ्कल्प, भगवानको अनुकूलको लागि पुरै सङ्कल्प, उसको सबै कुरा नै भगवानको लागि युज गरिदिएको कि अम्बरीश महाराजले। त्यसपछि अर्को छ प्रतिकूलस्य वर्जनम। प्रतिकूल जे आउँछ नि भक्तिमा त्यो वर्जन गर्ने। हे असुरका राजा, पिता भनेछ र पिताजी भन्ने शब्दै छैन त अगतमा। हे असुरका राजा, असुर राज भनिदिएको छ। उसलाई थाहा छैन यो प्रतिकूल हो, यो व्यक्ति भगवानको भक्तिको प्रतिकूल हो। प्रहलाद महाराजले के गर्नुभयो? प्रतिकूलस्य वर्जनम। पिताले जति अप्सन दिए पनि वर्जनम। त्यो श्रीमद् भागवतम 5.5.18 मा पिता न सस्या जननी न सस्या, पिता होइन त्यो माता माता होइन। ध्रुव महाराजले के गर्नुभयो? मातालाई त्याग गर्नुभयो, आफ्नो मातालाई होइन, त्यो सौता आमालाई। किन त्याग गर्नुभयो? प्रतिकूलस्य वर्जनम, प्रतिकूल छ वर्जन गरिदियो। त्यो प्रहलाद महाराजले श्रीमद् भागवतम 7औं स्कन्ध पुरै प्रहलाद महाराजको बारेमा छ। हेर्नुहोस् त, एउटा स्कन्ध पुरै प्रहलाद महाराजको बारेमा छ। कस्तो होला त्यो, कति वर्णन होला। स्वयं भगवान चैतन्य महाप्रभुले प्रहलाद महाराजको र ध्रुव महाराजको चरित्र बारम्बार सुन्नुहुन्थ्यो। हामीलाई के लाग्छ? शुद्ध भक्त हो कि होइन जस्तो लाग्छ नि। भागवतममा शुद्ध भक्तिकै बारेमा छ, यही न केही न प्रकारले हामीलाई शुद्ध भक्तिकै वर्णन भागवतममा छ। दुईटा भयो, अनुकूलस्य सङ्कल्प प्रतिकूलस्य वर्जनम। तेस्रो के छ? रक्षयति इति विश्वास हो। कसलाई छ त्यो पुरा सङ्कल्प? भगवानले रक्षा गर्नुहुन्छ भने पूर्ण ग्यारेन्टी कसको छ? शास्त्रमा उदाहरण प्रहलादको त प्रतिकूलस्य वर्जनम भयो, एउटा स्पेसिफिक उदाहरण, उसको लाइफ नै भगवानले रक्षा गर्नुहुन्छ। द्रौपदी, कृष्ण आउनुहुन्छ, कृष्णले मलाई रक्षा गर्नुहुन्छ विश्वास छ, तर सुरुमा स्टेपहरू चाहिँ एक एक स्टेप चाल्दै जानुभएको छ, अन्तिममा कृष्णले मलाई रक्षा गर्नुहुन्छ विश्वास छ। अर्को के छ? गोप्तित्व। गोप्तित्व भनेको पालन गर्नुहुन्छ। कसले पालन गर्नुहुन्छ? मलाई पूर्ण रूपमा भगवानले पालन गर्नुहुन्छ भनेर पूर्ण विश्वास पहिले नै विभीषणलाई थियो। लङ्कामा पनि पालन गर्नुहुन्छ, भगवानको चरणमा गएर पनि मलाई पालन गर्नुहुन्छ, मलाई चाहिँ आश्रय दिनुहुन्छ। विभीषणलाई त्यत्रो विश्वास थियो। लङ्काको बिचमा एकजना भक्त थिएन कोही पनि, एक्लो भक्त को हो? विभीषण। कस्तो भक्त होला कि उसले कस्तो एनर्जी इन्भाइरोमेन्ट बनायो होला कि हनुमानजी जाँदाखेरि पनि मेरो प्रभुको नाम लिने को आयो यहाँ? राक्षसहरू मेरो प्रभुको नाम लिने भनेर हेर्न गएको त विभीषण पुरा राम नामको पुरा गुन्जयमान छ त्यहाँ। हनुमान पनि अचम्म पर्नुभयो, कस्तो व्यक्ति होला, मभन्दा पनि दुई नम्बर माथि देखेको थियो यो व्यक्ति त। म त रामको नाम लिँदै गएको छु, तर मभन्दा पनि यस्तो गुन्जयमान छ घरभरि विभीषण। अनि भगवान्ले रक्षा गर्नुहुन्छ, मलाई चाहिँ पालन गर्नुहुन्छ, मेरो सबै कुरा जिम्मेवारी लिनुहुन्छ भन्ने विश्वास विभीषणलाई थियो। त्यसपछि आत्मनिक्षेप, मसँग जे छ नि प्रभु सबै कुरा लिनुहोस् ल। पहिला थिएन, पहिला के थियो? सबै मेरो भन्ने थियो। अब जब भगवानको बारेमा थाहा पायो, जे जति मसँग छ सबै लिनुहोस्। अर्पिलु तु सदा नन्दकिशोर, तपाईँले म स्वीकार गर्दछु, अर्थात् अर्पण गर्दछु भने कसले कसलाई बताउनु भयो? बलि महाराज मेरो हे प्रभु वामनदेव मेरो अहङ्कार पनि लिएर जानुहोस्। शुक्राचार्यले के भन्नुहुन्छ? नगर, त्यो भगवान विष्णु हो, लुट्न आएको, लुटाउन आएको, म पनि भगवान विष्णु लुट्न आएको, म लुटाउन आएको, गुरु पनि साइड। पिता न सस्यात, जननी न सस्यात, गुरु न सस्यात, गुरु पनि गुरु होइन। गुरुले शुक्राचार्यले के गर्नुभयो? भगवान विष्णु विष्णु विष्णु, त्यसलाई केही पनि नदिए, मैले चिन्छु त्यसलाई, किनकि पहिलेदेखि धेरै डिल गरेको छु मैले। तिमीले पहिलेदेखि डिल गर्यौ, तिमीले भगवानमा के छैन, तिमीसँग भगवानमा के छैन, आत्मनिक्षेप छैन, भगवानलाई सम्पूर्ण अर्पण गर्ने भावना छैन। हे गुरुदेव तिमी पनि छोडिदियो, अब यदि तिमीले भगवानबाट मलाई विमुख गराउँछौ भने म के गर्छु? भगवानलाई अर्पण गर्छु। एउटा आत्मनिक्षेप, सम्पूर्ण कुरा, त्यो होइन कि थोरै मात्र अफरिङ होइन, सम्पूर्ण खल्तीबाट अलिकति झिकेर अलिकति होइन, सम्पूर्ण अफरिङ। अर्को छ कार्पण्य, एकदम विनम्रता, अति विनम्र, यति विनम्र भयो कि उसको पुरा अहङ्कार चकनाचुर भएको छ।
अनि अब अहङ्कार चकनाचुर भइसकेपछि त्यसपछि प्रार्थना गरेको छ। को छ होला त्यस्तो उदाहरण? गजेन्द्र। पहिला तपाईँले गजेन्द्र कथा सुन्नुहुन्छ भने श्रद्धेय कृष्णनाम प्रभुले एकचोटि हामीलाई गजेन्द्र कथा सुनाउनु भएको थियो। पुरा त्यो स्वर्गको पुरै वर्णन, त्यो सरोवर वरिपरिको पुरै वातावरणको वर्णन, यतिसम्म कि गजेन्द्रले बाटोमा हिँड्दाखेरि सिंहहरू पनि लुकेर बस्थे, सिंह बाघहरू सबै लुकेर बस्थे, कतै गजेन्द्रले हामीलाई नदेखोस् भनेर। उसको यत्रो ठुलो बथान हुन्थ्यो हात्तीको, उसका छोराछोरी पत्नीहरू जसरी अहिले नेताहरू चुनावको लागि हिँड्छ नि अगाडि पछाडि, त्यस्तै के हो त्यो हुन्थ्यो, पुरै हात्तीको लावा लस्कर निस्किन्थ्यो। अनि त्यो बेला को खुसी हुन्थ्यो थाहा छ? खरायोहरू मृगहरू यति खुसी हुन्थ्यो। अनि त्यो गजेन्द्रको वरिपरि जान्थ्यो। किन? गजेन्द्र आयो भनेपछि अब कसैको अगाडि आउने आँट हुँदैन, सब भाग्छन् भनेर। कसैले पनि मृगलाई या खरायोलाई छोयो खायो भने त्यो गयो। त्यतिसम्म उनीहरूलाई कन्फिडेन्स थियो, जहाँ गजेन्द्र छ त्यहाँ हाम्रो रक्षा छ भनेर। गजेन्द्र त्यसरी जान्थे। उसले के गर्यो, आफ्नो श्रीमान श्रीमती सहित कहाँ गएको थियो? अहङ्कार सहित तलाउमा, तालमा पुरा स्नान गर्न, स्विमिङ गर्न, के भन्छ, तातो पानीमा स्नान गर्न गयो। अनि भगवान्ले त्यही बेला पाठ सिकाउनुहुन्छ, जुन बेला कठिन परिस्थिति पार्नुहुन्छ, जुन बेला तपाईँसँग अहङ्कार प्रबुद्ध भएको छ, हामीसँग अहङ्कार बढेको छ, अब चाहिँ के हुन्छ, बुक डिस्ट्रिब्युसन भइहाल्छ, ए बुक डिस्ट्रिब्युसन यस्तो भन्नुहुन्छ नि, त्यही बेला अहङ्कार तोड्नुहुन्छ, पुरा तपाईँको चकनाचुर बनाउनुहुन्छ। त्यस्तै गरी यहाँ गजेन्द्रको पनि के गर्नुभयो, भए जतिको अहङ्कार पुरै तोड्नुभयो। एउटा सानो गोहीले खुट्टा तानेपछि न त श्रीमती, न छोराछोरी, न आफन्त, न ससुराली, कोही छैन। ए सहयोग गर, कोही बोल्दैन, सबै चुपचाप। श्रीमतीले ट्राई गर्छन् सकेन, छोराछोरी ट्राई गर्छन् सकेन, कति ट्राई गर्नु, 1 घन्टा 2 घन्टा भयो त अनि हजारौँ वर्षसम्म कहिलेसम्म त्यहाँ लागिरहनु, ए भयो बुढा भइसक्यो, मरे मरो सब, नयाँ जेनेरेसनको पालो, जेनजीको पालो, जाओस्। सबले छोडे। अनि उसले भन्यो ओहो भएन, श्रीमती पनि अन्तिममा नचाहिने रहेछ, श्रीमान पनि नचाहिने रहेछ, छोराछोरी पनि नचाहिने रहेछ, अन्तिममा के रहेछ, हे प्रभु तपाईँ नै नन्दकिशोर नै हुने रहेछ अन्तिममा भनेर फेरि प्रार्थना गर्नुहुन्छ। अनि यति विनम्र बन्नुहुन्छ, यति विनम्र बन्नुहुन्छ, मैले सकिनँ प्रभु, अब तपाईँ नै हुनुहुन्छ। पूर्व जन्मको याद आयो जब राजा इन्द्रद्युम्न थिए, त्यो जन्मको याद आएपछि अनि प्रार्थना गर्छन्, प्रभु मलाई रक्षा गर्नुहोस्। अनि जब त्यहाँ सरोवरमा भएको फुल, एउटा फुल निकालेर एउटा फुल हेर्नुहोस् त उद्धार भयो। त्यसैले हामी भगवान्लाई फुल चढाउँछौँ नि, श्रील प्रभुपादलाई श्री गुरु चरण पद्म फाल्दैन, हृदय अफरिङ हो प्रिय, हरेक दिन हृदय अफरिङ गर्दैछ, कुन दिन मर्छ थाहा छैन नि त। एभ्री डे हृदयमा हृदयको फुल अफरिङ भगवान्लाई हुँदैछ। अनि श्री गुरु चरण पद्म केवल भक्ति सद्म, भक्तिपूर्वक अर्पण गर्दैछौँ। त्यस्तै गरी भक्तिपूर्वक अर्पण गर्न यही गजेन्द्रले सिकाउनु भयो। एउटा फुल प्रार्थना गरेर माथि फाल्नुभयो, भगवान विष्णु सर्वस्व छोडेर आउँछ, सर्वस्व छोडेर भगवान्ले पनि पत्नी पनि छोड्नुभयो, गरुड पनि छोड्नुभयो, सबै कुरा छोडेर दगुर्नुभयो। भनेको छ गरुड त बाटोमा भेट भयो, भगवान विष्णु आइसक्नुभयो, गरुडजी के भन्छ पार्किङबाट स्टार्ट गर्ने टाइम लागेछ। अनि गरुडजीले भगवान यति चाँडो कहाँ, मेरो भक्तको एकदम पुकार भयो। हाम्रो पनि पुकार भयो भने भगवान तुरुन्तै पुग्नुहुन्छ, भगवान यहीँ हुनुहुन्छ, सँगै हुनुहुन्छ हामीसँग। त्यसैले यस्तो पुकार छ। मैत्री मुनिको पनि यही शुद्ध भक्ति हो यहाँ, सरी कर्दम मुनिको, कर्दम मुनिको यही शुद्ध भक्ति चाहिँ के हो भने भगवान्लाई अनुकूलको लागि बिहे गर्नुभएको हो। किन? किन स्वयं भगवान छोरा बनेर आउँदै हुनुहुन्छ त, अनि ब्रह्मचारी बसेर जीवनभरि त्यत्तिकै बस्नुभन्दा स्वयं भगवान प्रकट गराउनुहोस्। हाम्रो पनि हृदयमा भगवान प्रकट गराउँछ। त्यसैले ब्रह्मचारी बस्ने, गृहस्थ, वानप्रस्थ, सन्यास यो सेकेन्डरी कुरा हो, प्राइमरी कुरा होइन। प्राइमरी कुरा के हो? कृष्ण भावना भावित हुनु पर्यो व्यक्ति। अनि हामीहरू घरबार छोडेर ब्रह्मचारी आश्रम किन आउँछौँ? ताकि घरमा म उठ्नेवाला छैन, घरमा मेरो कृष्ण भावना भावित हुनेवाला छैन, त्यसैले म के गर्छु? ब्रह्मचारी आश्रममा बस्छु। कसैले चाहिँ गृहस्थ आश्रममा बसेर भक्ति गर्न सजिलो छ भने उसले गृहस्थ आश्रममा जान्छ। कसैले हो गृहस्थमा गाह्रो भयो, श्रीमान श्रीमतीको मिलेन, परिवारसँग मेलमिलाप छैन, अब कहाँ जानु पर्यो? वानप्रस्थ जानु पर्यो। तर आफ्नो इच्छाले होइन, यहाँ कसको इच्छाले गर्दै हुनुहुन्छ? भगवानको इच्छाले गर्दै हुनुहुन्छ। अनि गुरुको रूपमा मनु पनि हुनुहुन्छ, स्वयम्भू मनु। त्यो होइन कि त्यो गुरु उसलाई तिम्रो छोरी देऊ भनेको होइन, उहाँको आज्ञा स्वीकार गरेको गुरु पनि हुनुहुन्छ उहाँ। त्यस्तै हाम्रो जीवनमा पनि बिना गुरु गऱ्यो भने के हुन्छ? हाम्रो जीवनमा के अलिकति प्रस्पेरिटी त आउँछ, तर आनन्दै आउँदैन, आनन्द वञ्चित हुन्छ। गुरु बिनाको आनन्द वञ्चित हुन्छ। एकलव्यको जस्तै हेर्नुहोस् न, उसँग सबै पायो, प्रस्पेरिटी पायो, वा सम्मान पायो, सबैले उसको जय जयकार त गर्यो, तर हृदयमा आनन्दै छैन।
जति गुणगान दुनियाँले गरे पनि हृदयमा आनन्द छैन भने मान्छे फ्रस्ट्रेटेड हुन्छ। अहिले कलाकारहरू हेर्नुहोस् न, खेलाडीहरू हेर्नुहोस् न, दुनियाँबाट वाह वाह पाएको छै छैन, तर भित्री हृदयमा मान्छे फ्रस्ट्रेट छ, डिभोर्स केस त्यस्तै त्यस्तै छन्, मान्छे एक्लोपन छन्। अनि जति धेरै स्ट्याटस राख्यो भने के भन्नु, आफू सन्तुष्ट छैन। त्यो आफू सन्तुष्ट हुनलाई चाहिँ गुरु हितम ब्रह्मचारी गुरुकुले वसन्तन्त्वार गुरु हितम, गुरुको हितको लागि ब्रह्मचारी गर्छ। त्यस्तै सबैको लागि गुरुको आज्ञा अनुसार जसले कार्य गर्छ त्यो व्यक्ति चाहिँ आनन्दमा जान्छ, दुःखभित्रको पनि सुख प्राप्त गर्छ व्यक्तिले, त्यति आनन्द हुन्छ गुरुको हितमा कार्य गर्यो भने। कर्दम मुनिले कृष्ण भावना लिनुभयो किनकि भगवान प्रकट हुँदै हुनुहुन्छ। त्यसैले यो प्रसङ्ग जति पनि कर्दम देवहूति बिहा छ नि, यो संसारकै उत्कृष्ट बिहेमा पर्छ, किन भगवानको हितको लागि गर्दैछ। हामीले पनि त्यसैले हरेक क्रियाकलाप गर्छौँ, विचार गर्नुपर्छ, कन्टम्प्लेसन गर्नुपर्छ, त्यसलाई चाहिँ चिन्तन मनन गर्नुपर्छ। अनि त्यो चिन्तन मनन गरेर यदि भगवान प्रसन्न हुनुहुन्छ भने भगवानको हितको लागि गर्नुपर्छ। ठिक छ, यति भन्दै आजलाई ग्रन्थराज श्रीमद् भागवतमको दिव्य ध्वनिलाई यहीँ विश्राम गर्ने अनुमति चाहन्छौँ। ग्रन्थराज श्रीमद् भागवतम की, श्रील प्रभुपाद की, निताई गौर प्रेमानन्दे। के प्रश्न छ?
जस्तै के भन्छ, अनुकूल परिस्थितिलाई स्वीकार गर्दा समाजमा उथलपुथल हुन्छ नि। मानव कोही भक्तले अनुकूल परिस्थितिमा स्वीकार गर्न मन लाग्यो होइन, उसले प्रतिकूल परिस्थितिलाई परित्याग गर्यो भने त वास्तवमा परिवारमा पनि समाजमा पनि उथलपुथल आउँछ। त्यो के छ गर्दा?
गुरुलाई सोध्ने, गुरुदेव म यो डिसिजन लिँदैछु हुन्छ, अनि गुरुले हुन्छ भन्यो भने लिइहाल्नु। यो परिस्थिति कस्तो छ भने अब त्यो लक्ष्मीको जस्तै डिसिजन लिनु त भन्दैन अहिले, गुरुले पनि भन्नुहुन्न, किन शिष्यको पात्रतै हुँदैन त्यस्तो। अनि त्यो समाजमा त्यो ब्राह्मण पनि त्यस्तो हुँदैन, रामानुज आचार्य त्यस्तो आचार्य गुरु पनि नभेटिन सक्छ, रामानुज आचार्य प्रभुपाद जस्तै आचार्य गुरु हुन्छ भन्ने ग्यारेन्टी छैन। अनि त्यो अनुसार हाम्रो श्रद्धा पनि नहुन सक्छ। त्यसैले श्रद्धा अनुसार गुरुले हामीले आज्ञा दिनुहुन्छ। खास गुरुसँग, गुरु भनेको यस्तो खतरा तत्त्व रहेछ, यस्तो विशेष तत्त्व रहेछ, उहाँसँग सबै क्षमता छ आज्ञा दिने, तर शिष्य रेडी नै हुँदैन। शिष्य रेडी भयो भने गुरुको हृदयमा भगवान आफै त्यो गुरु तत्त्वको रूपमा आएर वाणी बोल्न लाउनुहुन्छ, तर शिष्य तयारै छैन। अनि शिष्य तयार नभएकोले गुरुको मुखबाट निस्किँदै निस्किँदैन। अरूलाई के लाग्छ, गुरुले यसलाई यो कुरा भने हुन्थ्यो नि जस्तो लाग्छ, भनेर के गर्नु, त्यो शिष्यले स्वीकार गर्नेवाला छैन, त्यसैले भन्नुहुन्न, बाणी खेर जान्छ, त्यो बाणी खेर गयो गुरुको। त्यसैले यदि हाम्रो श्रद्धा छ भने गुरुलाई सोधेर निर्णय लियो भने जीवनमा त्यो पछि गएर तपाईँको नाममा अर्कै पुस्तक लेख्ने त्यही कारण हो, गुरुको आज्ञा पालन गर्यो भनेर। गुरुको आज्ञा पालन गर्नेहरू हरेकका पुस्तक लेखिन्छ, किनकि त्यो आज्ञा पालन गर्दाखेरि जीवन उथलपुथल हुन्छ नै। उथलपुथल भनेको हामीले चाहेर होइन, आनन्दमा उथलपुथल हुन्छ, कति प्रसन्न हुन्छ। त्यो हो कि मेरो श्रीमान श्रीमतीको डिभोर्स गरायो यिनीहरूले, मेरो सम्पत्ति सब लुट्यो, त्यो होइन। हामी त्यो आसक्त छ भने गुरुले भन्नु पनि हुन्न। कस्तो छ भक्ति भन्दाखेरि ठिकै छ, मैले यसो दान दिइरहेको छु 50 रुपियाँ, ठिक छ ठिक छ, राम्रो दान दिएका छ तिम्रो, यही हो भक्ति, गुरुले त्यही भन्नुहुन्छ उसलाई। अनि कसैले गुरुदेव मैले पुस्तक वितरण गरिरहेको छु, अनि पुस्तक वितरकलाई चाहिँ वाउ यो भक्ति भन्नु, प्योर भक्ति भन्नुहुन्छ। पुस्तक वितरण हो पनि प्योर भक्ति। तर कसैलेसँग त पैसै छैन, उसँग अलिअलि पैसा कमाइरहेछ, 10-20 रुपियाँ दान दिइरहेछ भने उसलाई के भन्नु पर्यो, यो सब दान सान सब छोडिदियो त जीवन दियो भने उसले के गर्छ, दान त दिइरहेको छु, दान पनि दिन छोड्छ। उसलाई चाहिँ उसको श्रद्धा अनुसारै भक्ति अधिकारी, उसको श्रद्धा अनुसारको भक्ति अधिकारी बनाउनु पर्ने हुन्छ। गुरुले त्यही अनुसार गर्नुहुन्छ, एकैचोटि आउँदैन। मलाई के लाग्थ्यो भने मलाई विशेष आज्ञा दिए हुन्थ्यो नि जस्तो लाग्छ। मलाई एकचोटि के लाग्थ्यो, मलाई आज्ञा दियो भने म जे पनि गरिदिन्छु, त्यो बेला सोच्थेँ, अहिले सक्दिनँ। किन ममा हेर्नु श्रद्धा पुगेको रहन्छ नि त, गुरुले जे भन्नुहुन्छ त्यो। म त्यो लकडाउनको समय थियो, मलाई के लाग्थ्यो गुरुले जहाँ जहाँ भने म त्यहाँ जान्छु, हिमालमा गएर त्यहीँ गएर तपस्या गरेर प्रचार गर्नु तयार छु। अहिले बाहिर जाऊ बिहानै भन्दाखेरि गुरुदेव अलिकति गाह्रो छ, हाम्रो श्रद्धा पुगेको छैन। त्यसैले श्रद्धा भयो भने जीवनमा डिसिजन लिन गुरुले भन्नु पर्दैन, गुरुलाई बारम्बार अप्रोच गर्छ, गुरुदेव म यो डिसिजन लिन्छु, म यस्तो कार्य गर्छु, म यति प्रचार गर्छु, म यहाँ भएका विराटनगर स्कुल कलेज होटल रेस्टुरेन्ट सबैलाई प्रचार गरेर हरेकको आत्मा भगवद्गीता दिलाउँछु। ल तिमी गीता गएर बाँड न, चिसो छ यो महिना त बाँड्दैन, म फागुनदेखि बाँड्छु। यस्तो आउन सक्छ हाम्रो हृदयमा। किन हाम्रो त्यो श्रद्धा डेभलप हुन सक्छ। श्रद्धा डेभलप गर्नलाई श्रद्धावान भक्तको सङ्ग गर्नुपर्छ। अश्रद्धालु श्रद्धावान भक्तको सङ्ग गऱ्यो भने त्यो डिसिजन लिने इच्छा आफै आउँछ। त्यो डिसिजन नलिकन तपाईँ खुसी हुँदै हुँदैन यदि तपाईँमा श्रद्धा आयो भने। श्रद्धा छैन भने जति धकेल्नु भए पनि फेरि पछाडि आउँछ।
श्रद्धा चाहिँ कसरी बढाउने?
जो श्रद्धालु भक्त छन् उनीहरूको सङ्ग गर्ने, पञ्चाङ्ग भक्ति छ, साधु सङ्ग, नाम कीर्तन, मथुरावास, अर्चा विग्रहको सेवा र श्रीमद् भागवतमको श्रवण। तपाईँ श्रीमद् भागवतम निरन्तर सुन्दै गर्न आउनुभयो भने सबै मिलिरहेछ। साधु सङ्ग, साधु हुने, नाम कीर्तन, यसपछि माला समाति आउँछ नाम कीर्तन। नाम कीर्तन भनेको भागवतको नाम जप पनि नाम कीर्तन हो। नाम कीर्तन, भागवत श्रवण, मथुरावास यो धाम होइन। नाहम तिष्ठन्ति वैकुण्ठे, भगवान्ले म त्यहाँ बस्दिनँ, वैकुण्ठमा पनि छैन, म अरू ठाउँ योगीको हृदयमा पनि छैन, कहाँसम्म जहाँ भगवान्ले मेरो कीर्तन गुणगान गर्दैछन् त्यही छु, भगवान् यही हुनुहुन्छ। मथुरावास भित्र के भइरहेछ? श्रीमूर्ति सेवा। त्यो श्रीमूर्ति सेवाको लागि हामी भोगाहरू अर्पण गर्छौँ, भोगा दिन्छौँ, फुलहरू दिन्छौँ, केही सहायताहरू गर्छौँ, त्यो सबै हामी पनि सबै श्रीमूर्तिको सेवा गरे बराबर। अनि भागवत श्रवण, भागवत श्रवण यही पाँचवटा भक्ति, यही पाँचवटा राम्रोसँग ध्यानपूर्वक गऱ्यौँ, त्यो पनि गुरुको आज्ञामा। त्यो होइन कि अनलाइन सुन्छु म, इस्कनका कति छन्, बाहिर अब यसो वल्लभाचार्यतिर पनि छन्, निम्बार्कतिर छन्, अरू वैष्णवतिर पनि छन्, मोटिभेसनल स्पिकर छ, उसको सबैको सुन्छु, भागवत श्रवण गर्छु भने हुँदैन। फेरि गुरुव्रता हुनुपर्छ। फेरि गुरुव्रता नभइकन प्रगति चाहिँ हुँदैन। इन्फर्मेसन धेरै आउँछ, तर पतिव्रता जस्तै गुरुव्रता चाहिँ आउँदैन। गुरुव्रता हुनलाई गुरुको आज्ञामै सुन्नुपर्छ। मैले एकजना पनि देखेको छैन गुरुको आज्ञा बिना यसरी धेरै प्रवचन सुनेर प्रगति भएका, गइहाल्छ। यस्तो यो पतिव्रता जतिको छ नि, पत्नी पतिव्रता भएपछि शिष्य गुरुव्रता नहुन्जेलसम्म प्रगति भएको देखेकै छैन मैले, एकजना देखेको छैन। मैले देखेको छैन, तपाईँले देख्नुभयो भने। त्यसैले श्रीमद् भागवतम पनि गुरुको आज्ञा अनुसार सुनेर पढ्ने। यही पाँचवटा।
प्रगति भए पनि ढलिहाल्छ।
अहिले प्रगति भयो जस्तो देखिन्छ, त्यो के अरे, के भन्छ भने यदि विनाश गराउँछ भने भगवान्ले अपुलेन्ट दिनुहुन्छ भने चाहिँ, धेरै अपुलेन्ट दियो, सम्पत्ति दियो भने त्यसमै भुलिन्छ अनि भक्ति बिर्सिन्छ। यो पनि हो।
तर यहाँ एउटा प्रसङ्ग मलाई एकदमै मन परे, बिना विधिको विवाह पनि सबभन्दा उत्कृष्ट विवाह भयो। हाम्रो चाहिँ सबै विधि गरेर
सबै विधि पुर्यायो, तर त्यो के हो, समाजमा सन्तुष्ट पार्नलाई, अरूको पेट भर्नलाई मात्रै बिहे गरायो। तर बिहे के छ यहाँ? भगवान्को प्रसन्नताको लागि चाहिँ अनुकूल सङ्कल्प, ल भगवान्ले जे गर्नुहुन्छ गराउनुहोस्। प्रभुपादका शिष्यहरू हेर्नुहोस् न, गुरुदास श्यामसुन्दर लन्डन जाऊ हुन्छ प्रभुपाद, गृहस्थ हो, ब्रह्मचारी थोरै हो, गए बिटल्सलाई भक्त बनाइदिए। यो कृष्णमुख हाम्रो जुन छ नि अहिले, उतै बिटल्सले छापिदिएको, प्रभुपादले त्यहाँ नाम लेख्नु भएको छ, उसको लागि डेडिकेटेड हो। अहिलेसम्म, अहिले होइन, दसौँ हजार वर्षसम्म उसको नाम रहन्छ। त्यसैले सुरुवात जसले गर्छन् उसले कृपा प्राप्त गर्छ। त्यो खास गुरुको हितको लागि गर्नु चाहिँ अस्ति एकजना भक्तले मलाई भन्नुहुन्थ्यो, प्रभु म त अब वृद्ध भएँ, मैले त सक्दिनँ। के को सक्दिनँ? प्रभुपादले तिमीहरू सक्दैनौ भनेर नाटक गर्छौ भनेर 70 वर्ष उमेरमा जानुभएको होइन। तिमीहरू सक्दैनौ, अल्छी गर्छौ, म कमजोर छु भन्छौ भनेर 70 वर्षदेखि 80 वर्ष 82 वर्षमा प्रचार गर्नुभयो। कसैले भन्नुहोस् त त्योभन्दा बढी कोही छ? कसैले नाटक गर्ने ठाउँै छैन, जसले पनि गर्न सक्छ। अनि त्यो उदाहरणै सेट गर्नुभएको प्रभुपादले। त्यो नि गुरु भनेको 40-45 को लक्खा जवान, अलिकति ह्यान्डसम, के को ह्यान्डसम, चाउरी परेको छाला प्रभुपादको, त्यो लिएर जानुभएको छ। फेरि संसारका हाम्रो नेपाली इन्डियनको प्रिय हो र संसारभरिको प्रिय भन्नुभयो। कस्तो सुन्दर हुनुहुन्छ प्रभुपाद। प्रभुपादको त्यो छाला देख्दै बित्तिकै के लाग्छ, शुद्ध कि त्यो विशुद्ध प्रेम छ त्यो छालामा पनि, कस्तो राम्रो छ त्यो प्रभुपादको। नजिक हुँदै गएपछि थाहा हुन्छ प्रभुपाद कति प्रिय छ भनेर। त्यसैले प्रभुपादले जुन दिनुभएको छ त्यो पर्फेक्ट छ, हामीलाई पर्फेक्ट छ। त्यसैले त्यही अनुसार पालन गर्ने प्रयास गऱ्यो भने जीवन सफल हुन्छ। श्रील प्रभुपाद की
जय।